इन्डियन प्रिमियर लिग IPL 2026 का लागि भएको मिनी अक्सनमा भारतका 3 जना राष्ट्रिय टोलीबाट नखेलेका अनक्याप्ड खेलाडी करोडौँमा बिक्री भएका छन्। चेन्नई सुपर किङ्सले 2 जना अनक्याप्ड खेलाडीका लागि करोडौँ रुपैयाँ लगानी गरेको हो। चेन्नईले उत्तर प्रदेशका बायाँ हाती स्पिनर प्रशान्त वीरका लागि 14 करोड 20 लाख भारु खर्च गरेको हो। 20 वर्षीय अलराउन्डर प्रशान्तले पछिल्लो समय भारतको घरेलु टी20 प्रतियोगिता मुस्ताक अली ट्रफी खेलेका थिए। यस्तै चेन्नई राजस्थानका विकेट किपर ब्याटर कार्तिक शर्माका लागि पनि 14 करोड 20 लाख भारु खर्च गरेको छ। 19 वर्षीय शर्माले अहिलेसम्म 12वटा मात्र टी20 खेलेका छन्। यता दिल्ली क्यापिटल्सले अक्युब नाबीलाई 8 करोड 40 लाखमा भित्राएको छ। जम्मू कश्मीरका बलर नाबीले तल्लो क्रममा आक्रामक ब्याटिङ गर्नका लागि चिनिन्छन्। 29 वर्षीय नाबीले 43 टी20 खेल खेलेका छन्, जसमा उनले 43 विकेट लिएका छन्। यी तीन खेलाडी अहिलेसम्म बिक्री भएका शीर्ष 5 खेलाडीको तेस्रो, चौथो र पाँचौं स्थानमा छन्। शीर्ष 2 स्थानमा कोलकाताले भित्राएका दुई खेलाडी क्यामरन ग्रिन 25.20 करोड भारु र माथिसा पाथिराना 18 करोड भारुका छन्। यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।